गलातीको पुस्तक 2 अध्यायको 19 देखि 21 पदसम्म हामीले हेऱ्यौँ र यो एकदमै शक्तिशाली खण्ड पनि हो र हामी धेरैजनाले पढेको खण्ड पनि हो है। हामी गलातीको पुस्तक हामीले हेऱ्यौँ भने पावलले नै गलातीमा भएका मण्डलीहरूलाई लेखेको पत्र हो। त्यहाँ अन्य जातिहरू बस्दथे र पावलले सुसमाचार सुनाएर चाहिँ त्यो ठाउँमा चाहिँ मण्डलीहरू स्थापना गरेका थिए। तर के समस्या भयो भन्दाखेरि चाहिँ जब पावल त्यहाँ थिएनन् तब यहुदीहरू पनि त्यहाँ आए, यहुदी क्रिस्चियनहरू, र उनीहरूले फेरि ती क्रिस्चियनहरूलाई चाहिँ सिकाए कि येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेर मात्र तिमीहरूले चाहिँ मुक्ति र उद्धार पाउँदैनौ, तिमीहरूले चाहिँ के भयो त व्यवस्था पनि पालन गर्नुपर्छ, यहुदी व्यवस्था पनि पालन गर्नुपर्छ भनेर त्यो कुरा हेर्दा ठिकै ठिकै लाग्यो र तिनीहरू चाहिँ त्यो कुरामा चाहिँ बहकिए है। त्यस कारणले नै पावलले फेरि पनि आफूले जुन सुसमाचार सुनाएका थिए, अनुग्रहको सुसमाचार, विश्वासद्वारा मात्र मुक्ति र उद्धार पाउने कुरा हैन, ती कुराहरूलाई चाहिँ फेरि सम्झाउँदै चाहिँ पावलले गलातीको पत्र लेखेका चाहिँ थिए। र भनिन्छ कि मार्टिन लुथर, जसले चाहिँ 16औं शताब्दीमा हैन एउटा प्रोटेस्टेन्ट मुभमेन्ट चाहिँ सुरु गरेका थिए, उनले पनि बाइबलको सार हैन चाहिँ यो गलातीको पुस्तकबाट नै प्राप्त गरेका थिए कि अनुग्रहबाट विश्वासद्वारा मात्र हामीले चाहिँ मुक्ति र उद्धार पाउँछौँ। त्यो बेला धेरै मुक्ति र उद्धार पाउने धेरै विधि विधानहरू, धेरै नियमहरू, धेरै रीतिरिवाजहरू चर्चले स्थापना गरेका थिए, चलाएका थिए, सुरु गरेका थिए हैन। चर्चका फादरहरू, पास्टरहरू, अगुवाहरूले सुरु गरेका थिए र त्यो मानिसहरूको निम्ति चाहिँ धेरै गह्रुङ्गो भएको थियो, धेरै नै त्यो हैन धर्मभन्दा पनि धेरै बोझ भएको थियो, मुक्तिभन्दा पनि उनीहरूको निम्ति चाहिँ धेरै डरका कुराहरू भएका थिए। तर मार्टिन लुथरले चाहिँ बाइबल अध्ययन आफैले अध्ययन गर्दाखेरि चाहिँ यी सबै कुनै पनि कुराले चाहिँ मुक्तिमा हामी प्रवेश गर्न सक्ने रहेनछौँ। गलातीको पुस्तकको सार पनि त्यही नै हो हैन, कि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले चाहिँ मुक्ति पाएका छौ हैन। र त्यसको एउटा राम्रो उदाहरण गलातीको मण्डलीको एउटा चालचलनलाई चाहिँ यो गलातीको 3 अध्यायमा नै सुरुमा नै पावलले भन्दछ हैन कि हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर वशमा पार्यो हैन, मूर्खहरू भनेर चाहिँ भनेका छन्। किन भन्दाखेरि सित्तैमा पाएको सुसमाचार र विश्वासद्वारा मात्र हामीले उद्धार पाउने कुरामा फेरि उनीहरू चाहिँ व्यवस्था पालनका कुराहरू, त्यो ज्ञान र त्यो कर्ममा चाहिँ उनीहरू लागेका थिए। त्यही भएर चाहिँ पावलले मूर्ख गलातीहरू भनेर चाहिँ भनेका चाहिँ छन् है। र त्यसै सन्दर्भमा चाहिँ पावलले चाहिँ एउटा एकदमै गहिरो कुरा चाहिँ यहाँ गलातीको पुस्तक 2 अध्यायको 19, 20 पद र 21 पदमा लेखिएका छन् हैन। र विशेष 20 पद हामी ध्यान दिएर हेर्नेछौँ हैन कि किनकि परमेश्‍वरको निम्‍ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उप्रान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ हैन। ख्रीष्टसँगै मरेका हौँ तर ख्रीष्टकै निम्ति ख्रीष्टद्वारा नै जी उठाइएका हामीहरू है। अनि एकदमै राम्रो कुरा चाहिँ लेख्दछ। एउटा भनाइ छ हैन, र यो खण्डले चाहिँ यो पद चाहिँ बाइबलमा यस्तो एउटा पद हो जसले चाहिँ के हो त, कोही मान्छेले चाहिँ म चर्चमा जान्छु भनेर भन्छ हैन, अनि चर्चमा जाँदैमा कोही क्रिस्चियन हुँदैन, तर के हो त म चाहिँ क्रिस्चियन भएँ है भनेर उसले भन्न सक्ने पद चाहिँ यदि यो पद चाहिँ उसले पालना गरेको छ भने चाहिँ के हो त, म क्रिस्चियन हुँ भनेर चाहिँ उसले निर्धक्कसँग भन्न सक्छ है। फरक छुट्याउने चर्चमा जाने क्रिस्चियन र के हो त साँच्चै नै ख्रीष्टलाई अब पछ्याएका क्रिस्चियनहरू हैन, ख्रीष्टको निम्ति आफ्नो जीवन दिएका क्रिस्चियनहरू। र धेरैजनालाई यो कुरा थाहा छैन, त्यही भएर धेरैजना चाहिँ चर्चमा जाने क्रिस्चियनहरू मात्र हामीहरू पाउँदछौँ। अर्थात् क्रिस्चियन जीवनमा प्रवेश गर्नेहरू धेरै छन्, तर क्रिस्चियन जीवन सुरुवात गर्नेहरू चाहिँ कम छन्। र यो पदले चाहिँ क्रिस्चियन जीवनको सुरुवात कसरी हुन्छ भन्ने कुरा चाहिँ यो पदले हामीलाई एकदमै स्पष्टसँग बताउँदछ। एउटा भनाइ छ, जो मान्छे चाहिँ एकचोटि जन्मिन्छ अरे संसारमा, ऊ चाहिँ दुईचोटि मर्नुपर्छ अरे हैन।
तर जो मान्छे चाहिँ दुईचोटि जन्मिन्छ ऊ चाहिँ एकचोटि मात्र मर्नुपर्छ। एकदमै बाइबलीय भनाइ हो यो, हैन? जो मान्छे चाहिँ के भयो त एकचोटि जन्मिन्छ ऊ चाहिँ दुईचोटि मर्छ। जो मान्छे शरीरमा मात्र जन्मिन्छ ऊ चाहिँ दुईचोटि ऊ चाहिँ मर्नुपर्छ। एकचोटि शरीरमै मर्नुपर्छ र एकचोटि चाहिँ आत्मामा पनि मर्नुपर्छ, अलग हुनुपर्छ, हैन? तर त्यसको ठिक विपरीत चाहिँ के हो त फेरि जो मान्छे चाहिँ दुईचोटि जन्मिन्छ, अर्थात् एकचोटि शरीरमा जन्मिन्छ र एकचोटि ख्रीष्टमा जन्मिन्छ, हैन? त्यो मान्छे चाहिँ के भयो त एकचोटि मात्र मर्नुपर्छ, अर्थात् ऊ चाहिँ शरीरमा मात्र मर्नुपर्छ। र म विश्वास गर्दछु कि हामीहरू यहाँ भएकाहरू सबैजना चाहिँ दुईचोटि नै जन्मेका मानिसहरू हौँ, है। आफ्नो जन्मलाई पनि एकदमै ख्याल गर्नुपर्छ। तर यहाँ चाहिँ त्यो दोस्रो जन्म चाहिँ कसरी सम्भव छ भन्दाखेरि चाहिँ के भयो त मृत्युद्वारा मात्र सम्भव छ, हैन? मान्छे जन्मेर नमरिकन फेरि जन्मिन सक्दैन। कति अब दलाई लामा भनेर भन्छ टिबेटमा, हैन, कि एउटा दलाई लामा एउटा धर्मगुरु चाहिँ ऊ जन्मिन्छ, उसले कति वर्षसम्म चाहिँ अब त्यहाँ, हैन, शासन गर्छ, धर्मका कुरा सिकाउँछ र ऊ मरेपछि फेरि अर्को, तर एकैचोटि दुईटा दलाई लामा जन्मिँदैन। अब हिन्दू धर्मबाट हामीहरू यो कुराहरू, हैन, इन्कार्नेसन अर्थात् पुनर्जन्म, अवतारका कुराहरू हामीलाई थाहा छ कि एकचोटि जन्मेर मर्छ, त्यसपछि फेरि के भयो त उसले चाहिँ अवतार लिन्छ भनेर चाहिँ भन्छ। र कतिपल्ट के भयो त अलिकति हामीलाई बुझ्न सजिलोको निम्ति चाहिँ यो पनि हामीले लिन सक्छौँ। के भयो त दोस्रो जन्म, हामी सबैजना शरीरमा त जन्मिसकेका छौँ, हैन? अब फेरि दोस्रो जन्म कसरी त? अर्को दुईचोटि त जन्मिनुपर्छ, एकचोटि मात्र मर्ने भयो भनेर चाहिँ भनेको छ। अब अर्को जन्म कसरी हुने त भन्दाखेरि के भयो त फेरि अर्को जन्म हुनको निम्ति चाहिँ मर्नु नै पर्छ, है, नमरिकन अर्को जन्ममा चाहिँ आइँदैन। अनि त्यही कुरा चाहिँ के भयो त त्यही मृत्युको विषयमा चाहिँ यहाँ पावलले चाहिँ भन्दछ कि म ख्रीष्टसँगै क्रुसमा चाहिँ टाँगिएको छु, हैन? अर्थात् म चाहिँ के भयो त ख्रीष्टसँगै क्रुसमा टाँगिएर चाहिँ मारिएको छु, है। र अब चाहिँ के भयो त ख्रीष्ट ममा जिउनुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। के हामी मर्नलाई नै आवश्यक छ त? हैन? नमरिकन क्रिस्चियन हुन सकिँदैन। दुईचोटिको जन्मको जुन कुरा गऱ्यौँ, म एकचोटि शरीरमा जन्मिहालेँ अनि कतिपल्ट हामीलाई क्रिस्चियन हुँदाखेरि त कसैले पनि त्यस्तो त भने जस्तो लाग्दैन, हैन? तपाईँ चाहिँ के हो त मर्नुपर्छ है अनि मात्र क्रिस्चियन हुन पाइन्छ भनेर त कसैले भने जस्तो लाग्दैन, हैन? तपाईँले चाहिँ के हो त येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नुभयो भने चाहिँ तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेर। अनि हामीले पनि के भयो त हामीले पनि त्यही अनुसार गरेका हौँ, है। अब तर त्यो सुरु सुरुको कुराहरू हो, जुन कुरा चाहिँ के भयो त अलिकति यो कुराहरू बताउनलाई गाह्रो हुँदाखेरि, तर के भयो त क्रिस्चियन जीवनको सुरुवात चाहिँ कलवरी क्रुसमा चाहिँ जसरी येशू ख्रीष्ट मर्नुभयो र तपाईँ हामी पनि सबैजना यसो दिमाग आँखा बन्द गरेर तपाईँले विचार गर्नुहोस् कि येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा चाहिँ उहाँ चाहिँ टाँगिनु भएको थियो, हैन र? र पावलले के भन्छ कि त्यो क्रुसमा जसरी उहाँ टाँगिनु भएको थियो त्यो क्रुसमा चाहिँ म पनि थिएँ, त्यो क्रुसमा चाहिँ के भयो त म पनि छु, है, म पनि येशू ख्रीष्टसँगै त्यो क्रुसमा चाहिँ टाँगिएको छु, म पनि त्यो मृत्युमा चाहिँ गएको छु, है। त्यो क्रुसमा नटाँगिकन म पनि त्यो क्रुसमा नउन्जेलसम्म चाहिँ के भयो त म त्यो अर्को जन्ममा चाहिँ जान सक्दिनँ। ख्रीष्टसँग फेरि पनि जिउने कुरा, ख्रीष्टलाई विश्वास गर्ने कुरामा चाहिँ के हो त म पूर्ण हुन सक्दिनँ भनेर चाहिँ पावलले भन्दछन्, हैन? कतिजना हामीले त यो कहिले पनि विचारै नगरेको कुरा आयो के ख्रीष्टमा बाँच्नको निम्ति, ख्रीष्टमा फेरि जन्मिनको निम्ति चाहिँ मर्नु नै पर्छ त? हामीले आफ्नो हृदय र हामीले आफ्नो विश्वास मात्र परिवर्तन गर्यो भने हामी के हुँदैन र? हैन? यो मृत्युको बाटो भएर जानै पर्छ त, हैन? कतिजनाले अब हामीले अरूलाई तिमीले धर्म परिवर्तन गर्यौ भनेर भन्दाखेरि चाहिँ हामीले भन्दैनौँ नि त, हैन? मैले धर्म चाहिँ परिवर्तन गरेको होइन, मैले के गरेँ आफ्नो मन परिवर्तन गरेँ भनेर हामी भन्छौँ नि अरू मानिसहरूलाई। हामी यो भन्छौँ नि त, हो म त मरेँ अनि त्यसपछि फेरि बाँचेर मैले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यसपछि चाहिँ मैले विश्वास गरेको, धर्म परिवर्तन गरेको हुँ भनेर चाहिँ भन्छ नि, हैन? तर बाइबलीय सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आफ्नो मन परिवर्तन गरेर मात्र के भयो त हामी क्रिस्चियन जीवनको त्यो सुरुवात गर्न सक्दैनौँ। क्रिस्चियन जीवनको सुरुवात चाहिँ साँच्चै नै होइन, क्रुसको त्यो येशू ख्रीष्ट जुन क्रुसमा मर्नुभयो, म पनि त्यो क्रुसमा चाहिँ मर्छु, म पनि त्यहाँ चाहिँ टाँगिएको छु, म पनि टाँगिन्छु भन्ने निर्णयले चाहिँ क्रिस्चियन जीवनको सुरुवात हुन्छ। र यो मृत्यु चाहिँ किन आवश्यक छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ हामीलाई चाहिँ एउटा विवाहको उदाहरणद्वारा चाहिँ एकदमै स्पष्टसँग चाहिँ हामीलाई बताउँदछ है। अब कहाँ मृत्युको कुरा गरिरहेको छ, कहाँ क्रुसमा टाँगिएको कुरा गरिराखेको छ, अब यो विवाहसँग चाहिँ यो चाहिँ रिलेटेड गरिएको छ होइन, विवाहसँग। किन भन्दाखेरि चाहिँ अघि नै हामीले रोमी 7 अध्यायको 1 देखि 6 पदसम्म हामीले पढ्दाखेरि चाहिँ हामी एकदमै स्पष्टसँग पाउँछौँ कि सबै मानिसको चाहिँ के भयो त विवाह भएको छ अरे। पहिला जन्मिँदै कोसँग विवाह भएको छ होइन, व्यवस्थासँग विवाह भएको छ। अर्थात् के भयो त अब रीतिरिवाजसँग भनौँ न होइन, रीतिरिवाजसँग चाहिँ मान्छेको विवाह भएको छ अरे कि है, नियमसँग चाहिँ मान्छेको विवाह भएको छ। त्यस कारणले गर्दाखेरि के भयो त सबै मान्छेको चाहिँ जन्मिने बित्तिकैको पहिलो ऊ चाहिँ विवाहित भएर जन्मेको छ एक प्रकारले। उसको श्रीमान चाहिँ को हो रे? व्यवस्था हो रे के, रीतिरिवाज। अनि त्यो मान्छे चाहिँ के हो त श्रीमती हो। सबै मान्छे चाहिँ के हो त त्यो व्यवस्थाको चाहिँ श्रीमती हो भनेर चाहिँ भन्दछ। त्यस कारणले गर्दाखेरि के हो त हरेक श्रीमती चाहिँ कसको अधीनमा हुन्छ त? श्रीमानको अधीनमा चाहिँ हुन्छ। तर के हो त त्यो व्यवस्था श्रीमान चाहिँ के हो त यति कठोर छ कि उसले हामीलाई जुन जुन कुराहरू चाहिँ गर भन्छ त्यो श्रीमतीले पुरै गर्न सक्दैन क्या। यति नियम छ होइन, यति कानुन छ कि के हो त त्यो सबै 100मा 100% नै पुरा गर्नुपर्छ यदि राम्रो श्रीमती हुने हो भने। प्रियहरू है, तपाईँहरूले कहिले यो कुरालाई ख्याल गर्नुभएको छ कि छैन होइन? सबै मानिसहरू चाहिँ के हो त व्यवस्थाको चाहिँ अधीनमा अर्थात् व्यवस्थाको चाहिँ श्रीमती भएर चाहिँ बसेका छन् होइन, जन्मदै। त्यही भएर तपाईँहरू कतिपल्ट म यसो विचार गर्छु क्या, मानिसहरू हामी नेवारहरू अलिकति विचार, म यसो विचार गर्छु, पैसा नभए पनि के हो त त्यो अब तीर्थ जानै पर्ने, पैसा नभए पनि भोज खुवाउनै पर्ने होइन, मनै नभए तापनि के हुन्छ त मलाई विश्वासै लाग्दैन भन्छ, त्यही पनि के हुन्छ त उनीहरूले चाहिँ विभिन्न अब विधि विधानहरू चाहिँ गर्नै पर्ने होइन। अनि किन त्यस्तो भयो होला भनेर म कतिपल्ट विचार गर्छु है। किन भन्दाखेरि चाहिँ के हो त उनीहरू चाहेर पनि नचाहेर पनि उनीहरू चाहिँ के हुन्छ त व्यवस्थाको रीतिरिवाजको चलनको चाहिँ के भयो त अधीनमा चाहिँ उनीहरू छन् प्रियहरू है। त्यो श्रीमानसँग उनीहरू छन् र के भयो त अब त्यो आफ्नो श्रीमान जडाया भए पनि, आफ्नो श्रीमानले कुटे तापनि होइन, आफ्नो श्रीमानले चाहिँ नराम्रो बोली गाली गरे तापनि के हुन्छ त अब त्यो श्रीमतीको एउटा धर्म चाहिँ के भयो त अब आफ्नै श्रीमान हो भनेको कुरा मान्नै पर्छ, गर्नै पर्छ, अब के गर्नु है। अनि त्यस्तै नै भइराखेको छ आज संसारमा जिइरहेका मानिसहरू, येशू ख्रीष्टलाई विश्वास नगरेका मानिसहरू। त्यो रीतिरिवाज नराम्रो, त्यो रीतिरिवाज ठिक छैन होइन, त्यो चाहिँ के भयो त हाम्रो सामर्थ्यले, हाम्रो के भयो त अर्थले, पैसाले भ्याउँदैन भनेर उनीहरूलाई थाहा भए तापनि के भयो त त्यो गर्नै पर्छ। किन भन्दाखेरि चाहिँ के भयो त उनीहरू चाहिँ त्यो व्यवस्थासँग, उनीहरू चाहिँ त्यो रीतिरिवाजसँग चाहिँ उनीहरूको विवाह भएको छ र हाम्रो पनि विवाह भएको थियो प्रियहरू है, हाम्रो पनि विवाह भएको थियो। तर के भयो त कतिजनाले चाहिँ सोध्छन् कि अब म चाहिँ के भयो त अर्को श्रीमान, मलाई त यो हुँदै भएन होइन, म चाहिँ अब मलाई चित्तै बुझाउन सकेन यो श्रीमानले, म चाहिँ के भयो त अर्को केटासँग विवाह गर्छु भनेर चाहिँ धेरैजनाले चाहिँ विचार गर्छौँ होइन। तर के भयो त अर्को श्रीमानसँग कसरी विवाह गर्ने त? अर्को श्रीमानसँग कसरी विवाह गर्ने? अब अहिले त सजिलो छ होइन, अहिले चाहिँ के भयो त अब संसारमा भएको कानुनले चाहिँ के गर्छ त संसारमा भएको कानुनले चाहिँ डिभोर्स देऊ भन्छ नि त होइन, अदालतमा गएर डिभोर्स देऊ, त्यहाँ चाहिँ सिग्नेचर गरेर श्रीमान श्रीमती दुवैजनाले के भयो त म चाहिँ अब हामी चाहिँ नबस्ने, श्रीमतीले भन्छ म योसँग बस्नै सक्दिनँ किन भन्दाखेरि यसले चाहिँ मलाई हिंसा गर्छ, यसले चाहिँ मलाई नराम्रो बोली गर्छ भनेर अदालतमा गएपछि के हुन्छ त डिभोर्स गरेपछि ल तिमीहरू चाहिँ छुट्टियो भने चाहिँ उसले चाहिँ के भयो त अर्को विवाह गर्न चाहिँ पाउँछ, हैन, कानुन अनुसार पनि। तर के भयो त यो व्यवस्थाको कानुनले चाहिँ के भन्छ, त्यो डिभोर्स दिएर पाइँदैन। डिभोर्स दिएर के भयो त अर्को परमेश्वरको कानुनले चाहिँ के भन्छ कि डिभोर्स दिएर चाहिँ अर्को श्रीमानसँग अर्को केटासँग विवाह गर्यो भने चाहिँ के हुन्छ त त्यो केटी चाहिँ बेविचारिणी ठहरिन्छ, हैन, बेविचारिणी चाहिँ ठहरिन्छ। त्यो रीतिरिवाज त्यो व्यवस्था जिउँदैछ, त्यो श्रीमान हो र के हो त म चाहिँ उसको श्रीमती हुँ, हैन, र ठिक छ अब त्यो म चाहिँ यसलाई डिभोर्स दिन्छु भनेर के भयो त पाइँदैन। परमेश्वरको कानुन चाहिँ त्यो होइन प्रियहरू। त्यही भएर के भयो त शास्त्री र फरिसीहरूले येशू ख्रीष्टलाई चाहिँ सोधे कि एउटा श्रीमती एउटा चाहिँ केटीको चाहिँ के भयो त एउटा चाहिँ 7जना दाजुभाइ थिए, हैन, भनेर कति कुराहरू, अब त्यो पहिलोसँग बिहा गर्यो मर्यो, दोस्रोसँग बिहा गर्यो, अब कसरी चाहिँ हैन त्यो गर्ने भन्दाखेरि चाहिँ के भन्यो त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्नुभयो कि तिमीहरू चाहिँ डिभोर्स दिएपछि चाहिँ त्यो विवाह चाहिँ सिद्धियो भनेर तिमीहरू ठान्छौ, तर के भयो त परमेश्वरले कहिले पनि डिभोर्सको चाहिँ सम्बन्ध विच्छेद विवाह विच्छेदको नियम उहाँले बनाउनु भएको होइन, हैन। त्यो चाहिँ के भयो त तिमीहरूको हृदयको कठोरताले गर्दाखेरि मात्र त्यो कुराहरू भएको हो। अब परमेश्वरको व्यवस्थाले के भन्छ त ल, हैन, एउटा केटा र केटी बिहा भएको छ, श्रीमान र श्रीमती छ अरे, अब कुन स्थितिमा मात्र कुन परिस्थितिमा मात्र उसले चाहिँ अर्को केटा अथवा अर्को केटीसँग विवाह गर्न पाउँछ है? अब विवाह त किनभने म यो श्रीमानसँग बस्नै सक्दिनँ भन्न चाहिँ ठोकुवा भइसक्यो, हैन, धेरै संसारका मानिसहरू हत्तु हैरान भइसकेका छन् त्यो रीतिरिवाज र व्यवस्था भनेको नियमले गर्दाखेरि, हैन। तर पनि के हो त त्यसमै लागि पर्नु परेको छ, गरिराख्नु परेको छ। कतिजनाले विचार गर्छ म कसरी चाहिँ योबाट चाहिँ छुटकारा पाउने, हैन, र त्यसको उत्तर पनि के भयो त बाइबलले नै हामीलाई दिँदछ। पहिलो कोरिन्थी 7 अध्यायको 39 पदमा चाहिँ परमेश्वरको नियम चाहिँ के छ त, हैन, व्यवस्था चाहिँ के छ भनेर पहिलो कोरिन्थी 7 अध्यायको 39 पदमा चाहिँ लेखिएको छ। यहाँ यसरी लेखिएको छ, पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। परमेश्वरको नियम के हो, हैन? हो, संसारको नियम चाहिँ अदालतमा गएर विवाह विच्छेद गरेपछि चाहिँ हैन तिमीहरू चाहिँ अब अलग भयो, छुट्टियो, तिमीहरूले केटाले अर्को केटीसँग विवाह गरे पनि अब कानुन लाग्दैन, जेल बस्नु पर्दैन, बहुविवाहको मुद्दा लाग्दैन। केटीले पनि के भयो त अर्को केटासँग विवाह गर्यो भने पनि कानुन लाग्दैन। तर परमेश्वरको नियम के हो, हैन? यहाँ भनेको छ कि पति बाँचुन्जेल, हैन, पति बाँचुन्जेल पतिकै अधीनमा बन्धनमा पत्नी रहन्छ, तर पतिको मृत्यु भएपछि त्यसको इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ। प्रिय, परमेश्वरको हुन त अमेरिका भनेर भन्छ, ए क्रिस्चियन देश भनेर भन्छ, हैन, र त्यहाँ चाहिँ मानिसहरू धेरै क्रिस्चियनहरू छन् भनेर भन्छ। अनि त्यहाँ चाहिँ के भन्छ, धेरै डिभोर्स गर्छ, धेरै विवाह गर्छ। तर परमेश्वरले चाहिँ के हो त विवाहको निम्ति राख्नुभएको उद्देश्य त्यो होइन, हैन। त्यत्तिकै करारमा, विवाहको करारमा चाहिँ त्यहाँ भनिएको होइन कि मृत्युले अलग नगरेसम्म, हैन, मृत्युले अलग नगरेसम्म तिमीसँग चाहिँ के हो त म यो विवाह बन्धनमा चाहिँ रहनेछु। त्यो परमेश्वरको नियम हो, त्यो परमेश्वरको व्यवस्था हो, हैन। र के हो त यहाँ चाहिँ भनेको छ पति बाँचुन्जेल। अब त्यो व्यवस्था, त्यो नियम चाहिँ के हो त अब त्यो श्रीमतीले के विचार गर्नु पर्यो, म अर्कोसँग विवाह गर्न त चाहन्छु, मलाई यो श्रीमान हुँदै भएन, तर उसले के, अब उसले के कामना गर्न, अब कसरी गर्न सम्भव छ त भन्दाखेरि चाहिँ एउटै कुराले मात्र सम्भव छ, हैन, मर्नु पर्यो, मेरो पति मरोस् भनेर चाहिँ उसले प्रार्थना गर्नु पर्यो, हैन, है म बाँच्नै सक्दिनँ, म योसँग बस्नै सक्दिनँ, मेरो पति चाहिँ मरोस्, मलाई चाहिँ छुटकारा मिलोस् भनेर चाहिँ प्रार्थना गर्नु पर्यो। तर फेरि एउटा समस्या के छ त? व्यवस्था कहिले पनि मर्दैन। हेर्नुहोस् है, व्यवस्था कहिले पनि अन्त्य हुँदैन। येशू ख्रीष्ट आफैले पनि त्यसको उदाहरण दिनुभयो नि, हैन? स्वर्ग र पृथ्वी टलेर जानेछ, तर के भयो त? मेरो व्यवस्थाको एउटा बिन्दु, एउटा फुलस्टप पनि के भयो त? त्यो चाहिँ बितेर जाने छैन, परिवर्तन हुने छैन भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यो श्रीमतीले चाहिँ के भयो त? बिहान जति उपवास बसेर, जति पूजा गरेर, जति कामना गरेर, जति रिसाएर, ल त मेरो पतिले मलाई साह्रै दुःख दियो, मेरो पति चाहिँ मरोस् भनेर के हो त? जति कामना गरे तापनि के हुन्छ त? त्यो व्यवस्था चाहिँ अमर छ। व्यवस्था चाहिँ कहिले पनि मर्दैन है, त्यो रीति चाहिँ कहिले पनि मर्दैन। अब के गर्नु पर्यो त भन्दाखेरि चाहिँ के भयो त? त्यो श्रीमतीको निम्ति एउटै मात्र उपाय छ, आफ्नो त्यो श्रीमानबाट छुटकारा पाउनको निम्ति एउटै मात्र उपाय के छ त? अब ऊ आफै मर्नु पर्यो प्रियहरू है, अब ऊ आफै मर्नु पर्यो। अनि त्यही कुरा चाहिँ के हो त? साँच्चै नै यहाँ पावलले हामीलाई भनेका छन् के हो त? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। जबसम्म हामी त्यो मृत्युमा जाँदैनौँ, हैन, व्यवस्था त मर्दै मर्दैन, जहिले पनि रहिरहन्छ। हेर्नुहोस् त, कानुन, हैन, व्यवस्था कति हजार वर्षदेखि चाहिँ के हो त? त्यसको अनुहार मात्र चेन्ज हुँदै आएको छ, तर त्यो रीतिरिवाज त्यो कहिले पनि के हो त? मर्दैन, जहिले पनि रहिरहन्छ, हैन। एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को हुँदै जान्छ, तर के भयो त? त्यो व्यवस्था र त्यो रीति र त्यो कानुन चाहिँ कहिले पनि के भयो त? सकिँदैन, मर्दैन। अब त्यसबाट कसरी छुटकारा पाउने त? अब त्यो श्रीमान भनेर म त्यसलाई सहन पनि सक्दिनँ, म त्यसले चाहेको इच्छा पुरा पनि गर्न सक्दिनँ, सबै रीतिरिवाज सबै त्यो चलनहरू म पुरा पनि गर्न सक्दिनँ। 100वटामा के भयो त? एउटा मात्र खराबी गरेँ भने पनि मैले चाहिँ सबै त्यो 100वटै नियम भङ्ग गरेको म दोषी हुन्छु। हत्तु हैरान भइसक्यो त्यो श्रीमती। अनि के भयो त? उसले विचार गर्छ कि अब कसरी म चाहिँ अर्को, म चाहिँ कसरी चाहिँ म योसँग छुटकारा पाउने भन्दाखेरि चाहिँ उसको निम्ति एउटै मात्र उपाय चाहिँ यो हो कि अब ऊ श्रीमान मर्दैन भने त्यसबाट छुटकारा पाउनको निम्ति चाहिँ ऊ आफै नै मर्नु पर्यो। प्रियहरू, ठिक त्यही नै हो तपाईँ र हाम्रो जीवन पनि। हामी पनि के हो त? संसारमा यसरी नै संसारिक अभिलाषा र संसारिक रीतिका कुराहरू त्यो श्रीमानको सम्बन्धसँग थियौँ र त्यो कहिले पनि मर्दैन र हामी त्यसलाई पुरा पनि गर्न सकिरहेका थिएनौँ। तर हामी अहिले कसरी ख्रीष्टसँग हामी आइपुगेका छौँ त, होइन? हामी आफ्नो मन र हृदय र विचार मात्र बदलिएर आएका हौँ भने त हामी पनि व्यभिचारी ठहरिन्छौँ। परमेश्वरको व्यवस्था र परमेश्वरको नियम अनुसार चाहिँ के हुन्छ त? बाँचुन्जेल चाहिँ के भयो त? त्यो पति पनि पत्नीको बन्धनमा रहन्छ र पत्नी पनि पतिको बन्धनमा रहन्छ। तर अब ख्रीष्टसँग हामी गाँसिने एउटै मात्र उपाय के भयो त? दोस्रो जन्म कसरी लिने भन्दाखेरि चाहिँ यो मृत्युद्वारा म ख्रीष्टसँगै टाँगिएको छु। म आफ्नै इच्छाले चाहिँ के भयो त? अब ख्रीष्टसँग चाहिँ म मर्छु। त्यो उहाँ क्रुसमा जुन टाँगिनु भयो त्यो क्रुसमा चाहिँ के हो त? म पनि टाँगिन्छु, म मर्छु। संसारको निम्ति चाहिँ म मरेँ, व्यवस्थाको निम्ति चाहिँ म मरेँ, होइन? अबदेखि कुनै पनि रीतिरिवाजको निम्ति चाहिँ म मरेँ भनेर के भयो त? त्यो मान्छेले चाहिँ एउटा घोषणा गर्नु पर्यो। येशू ख्रीष्ट जसरी त्यो, होइन, हरेक पापहरूको निम्ति चाहिँ उहाँ मर्नु भयो र त्योसँगै चाहिँ के भयो त? म पनि तपाईँसँग नै आउँछु भनेर चाहिँ उसले निर्णय गर्नु पर्यो र त्यही अनुसार के भयो त? गर्नु पनि पर्यो है। र जब यहाँ भनेको छ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उप्रान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। त्यो व्यक्ति चाहिँ के हो त? येशू ख्रीष्टसँगै क्रुसमा टाँगियो, येशू ख्रीष्टसँगै गाडियो र के हो त? जब पुनरुत्थान हुनुभयो ऊ फेरि येशू ख्रीष्टसँगै के हो त? फेरि नयाँ जीवनमा चाहिँ जी उठाइएको छ। तब मात्र उसले के हो त? अर्को श्रीमान, अर्को केटासँग चाहिँ उसले विवाह गर्न पाउँछ। अर्थात् के हो त? उसले येशू ख्रीष्टसँग चाहिँ सम्बन्ध राख्न पाउँछ, विवाह गर्न पाउँछ। प्रियहरू, हामी सबैजना के हो त? त्यही नै प्रोसेस, त्यही नै प्रक्रिया भएर आउनै पर्छ। हामी कोही पनि क्रुसमा नटाँगिएका क्रिस्चियनहरू हामीहरू हौँ भने चाहिँ के भयो त? हामी अझ पनि हाम्रो क्रिस्चियन जीवनको सुरुवात चाहिँ भएको छैन। हो, चर्चमा चाहिँ आइरहेका छौँ, भजन पनि गाइरहेका छौँ, प्रार्थना पनि गरिरहेका छौँ, हैन? तर के भयो त, कतिपल्ट व्यभिचारीको त्यो श्रेणीमा चाहिँ हामीहरू परिरहेका हुन्छौँ। त्यो दोस्रो जन्मको निम्ति चाहिँ के भयो त, पहिलो जन्म चाहिँ मृत्युद्वारा चाहिँ टुङ्ग्याउनु पर्यो। मृत्युद्वारा चाहिँ त्यो मृत्यु भएपछि बल्ल के भयो त, अब नियमले, कानुनले, रीतिरिवाजले चाहिँ के भयो त, हामीलाई चाहिँ दाबी गर्न पाएन, यो मेरो श्रीमती हो है, यसले मैले भनेको गर्नै पर्छ। त्यही भएर आज संसारका मानिसहरूले के भयो त, हामीलाई चाहिँ दाबी गर्दैन, होइन? हामी क्रिस्चियन हो है भनेपछि के हुन्छ त, ए अब यो चाहिँ के भयो त, यो संसारको रीतिरिवाजको निम्ति चाहिँ मरिसकेको छ, त्यही भएर यसलाई के भयो त, जबरजस्ती गर्न पाइँदैन अब चाहिँ, होइन? छुटकारा भइसकेको छ, मानिसहरूले देखेका छन्। यो चाहिँ के भयो त, अब हामीले पूजा गर्ने कुरा पूजा गर्दैन, हामीले खाने कुरा खाँदैन, होइन? हामी जाने ठाउँमा पनि यिनीहरू जाँदैन, हामी के के गर्छौँ यिनीहरू गर्दैन। किनभने यिनीहरूले चाहिँ के भयो त, अब उनीहरूलाई थाहा नभए तापनि अप्रत्यक्ष रूपमा उनीहरूले बुझिसकेका छन् कि यिनीहरूको सम्बन्ध चाहिँ अर्कै कुरासँग चाहिँ गाँसिएको छ अब, होइन? यिनीहरूको श्रीमान चाहिँ अर्कै नै छ एक प्रकारले सोच्दाखेरि। येशू ख्रीष्ट भन्ने अर्कै श्रीमान छ यिनीहरूको भने जस्तै हो कि। हाम्रो श्रीमान चाहिँ के भयो त, पिता पुर्खादेखि चल्दै आएको रीतिरिवाज, चलन, होइन, यी सबै कुराहरू हुन् र हामी चाहिँ यसलाई मान्नै पर्छ जसरी भए पनि, सकि नसकी भए तापनि। तर यिनीहरू चाहिँ होइन, यिनीहरू चाहिँ के भयो त, अर्कै श्रीमान भइसक्यो। अब आफ्नो श्रीमानले जे जे भन्छ त्यही नै मान्छन्, गर्छन् भनेर चाहिँ उनीहरूले चाहिँ विचार गर्छन्। प्रियहरू, कति रमाइलो कुरा छ नि, होइन? पहिलो श्रीमानसँग चाहिँ हामीहरू रहँदाखेरि चाहिँ के हुन्थ्यो अरे, त्यो श्रीमानले चाहिँ, पहिलो श्रीमानले चाहिँ के भन्थ्यो अरे, तिमीहरूले चाहिँ गर्नै पर्छ भन्थ्यो अरे क्या, यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, होइन? तिमीहरूले चाहिँ के भन्दा विवाह, होइन, एउटा बच्चा जन्मेपछि 10 दिनभित्र चाहिँ चोख्याउनै पर्छ, होइन? त्यो व्यवस्थाले त्यस्तो भन्थ्यो, होइन? र के भन्दा 10 दिन चोख्याएन भने चाहिँ अशुद्धै रहन्छ। पहिला व्यवस्थाको जुन जुन कुराहरू थियो त्यो सबै कुराहरू अहिले पनि, होइन? अनि त्यसपछि के हो त, चोख्याउनु पर्छ, अनि त्यसपछि अरू के के विधिहरू छ त्यो सबै गर्नुपर्छ, है? अनि व्रतबन्ध गर्नुपर्छ। अब केटी मान्छे छ भने चाहिँ अब बाल विवाह गर्नुपर्छ। अनि अलि ठुलो भएपछि के हुन्छ त, अब व्रतबन्ध अनि के के नियमहरू, त्यसपछि गुठीमा तिमीहरू जानै पर्छ, होइन? तिमीहरूको कुटुम्बसँग चाहिँ तिमीहरूले सम्बन्ध नाता राखिराख्ने हो भने चाहिँ, होइन, गुठी अनि यो के के कुरामा चाहिँ तिमीहरू आउनै पर्छ। हो, यो चाहिँ व्यवस्थाले चाहिँ के हो त, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ तिमीहरूले यो भनेर पहिलो श्रीमानले चाहिँ त्यस्तो भन्थ्यो अरे। तर जब हामी क्रुसमा टाँगिएर हामी आफू मर्यौँ र जब जी उठेर हामीले ख्रीष्टलाई चाहिँ आफ्नो पतिको रूपमा चाहिँ हामीले फेरि ग्रहण गऱ्यौँ, तब त्यो पतिले चाहिँ के भन्नुहुन्छ अरे कि सबै कुरा चाहिँ गरिसकिएको छ है, तिमीहरूले चाहिँ त्यसमा विश्वास मात्र गर, होइन? यहाँ त्यही कुरा भनिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उप्रान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ, होइन? र महत्त्वपूर्ण कुरा त के हो त, जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु,
आमेन।
है? अब चाहिँ के भयो त, अब पनि कतिपल्ट के भयो त, त्यो मरिसकेको त्यो पहिलो श्रीमानलाई त के भयो त, मन एकदमै राम्रै लागेको थियो क्या त्यो श्रीमती चाहिँ। अनि बेला बेलामा अहिले पनि आएर यो गलातीको मण्डलीहरूलाई जस्तै के, ए हुँदैन है, विश्वास गरेर मात्र हुँदैन, अझ पनि तिमीहरूले पनि गर्नुपर्छ है भनेर बेला बेलामा आएर भन्छ अरे कि, होइन? त्यो लासलाई चलाउँछ अरे क्या उसले चाहिँ, त मरे जस्तो मात्र एक्टिङ गरे हो, त जिउँदैछस्, त अझै मेरै श्रीमती होस् भनेर भन्छ अरे। तर के भयो त, यो क्रुसमा टाँगिसकिएको र ख्रीष्टमा फेरि जन्मिएको त्यसले चाहिँ के भन्छ अरे, अब मैले केही पनि गर्न आवश्यक छैन, म एउटै कुरा गर्छु, के गर्छु रे, परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु। उहाँले आजभन्दा 2000 वर्ष अगाडि मैले जे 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 म शुद्ध हुनको निम्ति, म पवित्र हुनको निम्ति, म सिद्ध हुनको निम्ति, म चाहिँ परमेश्वरको सँग चाहिँ उहाँसँग मेरो सङ्गति हुनको निम्ति मैले जति पनि रीतिरिवाज, जति पनि भेटी, होइन, जति पनि के हो त दान दक्षिणा, जति पनि ज्ञान बुद्धि सबै कुराहरू गर्नु पर्थ्यो, ती सबै कुरा चाहिँ के हो त येशू ख्रीष्टले चाहिँ मेरो, होइन, येशू ख्रीष्ट मेरो मुक्तिदाताले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा गरिसक्नु भएको छ। मेरो भागको त्यो सबै रीतिरिवाजको त्यो सबै विधिको काम चाहिँ उहाँले चाहिँ टुङ्ग्याइसक्नु भएको छ। अब मैले चाहिँ के हो त, उहाँले गर्नुभएको त्यो काममा विश्वास गर्छु। त्यही भएर के हो त, जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। प्रियहरू, क्रुसको त्यो मृत्युमा हामीहरू पनि उहाँसँगै हुनु कति महत्त्वपूर्ण रहेछ है, कति महत्त्वपूर्ण रहेछ। किनभने त्यो मृत्युमा हामीहरू नजाउन्जेल चाहिँ के हो त, हामी व्यवस्थाको नियमको रीतिरिवाजको अधीनमा, त्यो होइन एकदम कठोरपतिको अधीनमा हामीहरू रहनै पर्छ, अरू उपाय नै छैन। आज कति मानिसहरू भन्छ नि, मलाई चुरोटै खान मन लाग्दैन, तैपनि म खान्छु, होइन? मलाई के हो त, मलाई एकदमै थाहा छ कि त्यो ड्रग्स खानु, त्यो गाँजा खानु चाहिँ नराम्रो कुरा हो, मलाई थाहा छ, होइन? तर पनि के हो त, म खान्छु भनेर चाहिँ उसले भन्छ। किन भन्दाखेरि चाहिँ के हो त, ऊ चाहिँ त्यो शरीरको होइन, त्यो व्यवस्था, त्यो शरीरको दासमा चाहिँ ऊ चाहेर पनि नचाहेर पनि ऊ बस्न एकदमै उसले बस्नै पर्छ क्या, उसको निम्ति अरू उपाय नै छैन। है, थाहा छ उसलाई त्यो नराम्रो हो, यसले मलाई नै हानि गरिरहेको छ, यसले मलाई नै नराम्रो गरिराखेको छ भनेर उसलाई थाहा छ। तर पनि के हो त, उसले नराम्रो भन्दा पनि त्यही दासत्वमा चाहिँ ऊ बसिराख्नुपर्ने, होइन? घरिघरि त्यहाँ नै जानुपर्ने, खाइराख्नुपर्ने, होइन? त्यो नखाएसम्म के भयो त, उसलाई चाहिँ के भयो त, आफ्नो शरीर सन्तुष्ट नहुने हो। त्यो शारीरिक अभिलाषाहरू, यस्तै कुराहरूमा चाहिँ हामीहरू दासत्वमा थियौँ प्रियहरू। तर अब येशू ख्रीष्टमा विश्वास गरेकाहरू, होइन, हो, कतिजना अझ पनि त्यो दासत्वमा चाहिँ रहेका छन्, त्यो प्रक्रियामा छन् छुटकाराको। तर येशू ख्रीष्टमा रहेकाहरू चाहिँ के भयो त, त्यो बन्धनमा रहिरहनु पर्छ भन्ने उनीहरूलाई बाध्यता छैन। उनीहरूले ख्रीष्टलाई हेरेर, प्रभु मैले चाहिँ त्यो कुरालाई पनि क्रुसमा टाँगिसकेँ भनेर उनीहरूले के भयो त, उनीहरूलाई बढी प्रिभिलेज, उनीहरूलाई बढी बल परमेश्वरबाट चाहिँ छ प्रियहरू, है। यसै कारणले गर्दाखेरि के भयो त, जुन शरीर, जुन जीवन चाहिँ म अहिले जिइराखेको छु, हामीहरू चाहिँ के भयो त, येशू ख्रीष्टमा चाहिँ उहाँले गरिसक्नु भएको त्यो सबै कुरामा म विश्वास गरेर मात्र जिउँछु। ख्याल गरौँ, हामीहरू कतिजना चाहिँ अझ त्यही पुरानो बन्धनहरूमा छौँ। अनि त्यो पुरानो बन्धनले चाहिँ के भयो त, आफूमाथि विश्वास राख्न सिकाउँछ, आफैमाथि। त्यो पुरानो बन्धनले चाहिँ, त्यो पुरानो श्रीमानले चाहिँ आफैमाथि भरोसा राख्न सिकाउँछ, होइन? अहिलेको मोटिभेसनल स्पिचहरू जस्तै हो। मोटिभेसनल भनेको चाहिँ एकदमै उत्साह दिने, हौसला दिने प्रवचनहरू आउँछ नि त, होइन? तिमीले नै गर्न सक्छौ, होइन? तिमी नै हो, तिम्रो सहारा तिमी नै हो, तिम्रो उद्धार पनि तिमीले नै गर्छौ, होइन? ती कसैले तिमीलाई सहायता गर्न आउनेवाला छैन, तिमीले गर्न सक्छौ। यी हेर त, एक दुईवटा उदाहरण उनीहरूले दिन्छ, उसले गर्यो, उसले गर्यो, उसले गर्यो भनेर, होइन? अनि त्यही कुरामा चाहिँ के भयो त, एउटा उत्साह अनि हौसला दिइराखेको चाहिँ हामीहरू पाउँछौँ। हो, पुरानो व्यवस्थाको चाहिँ के भयो त, त्यो पुरानो व्यवस्थाको अधीनमा रहने, शरीरको अधीनमा रहनेहरूको हालत चाहिँ त्यही नै हो। अनि हामीहरू पनि कतिजना आफ्नै क्षमताले धेरै कुराहरू छोड्न खोजिरहेका छौँ। त्यो भनेको चाहिँ के हो त, हामी क्रुसमा टाँगिएका छैनौँ, होइन? हामी त्यही पुरानै एउटा जीवनशैली, पुरानै जीवन श्रीमान श्रीमतीको व्यवस्थाको अधीनमा छौँ। अनि कोसिस त गरिरहेका छौँ त्यो श्रीमानलाई खुसी बनाउने, तर होइन, एकचोटि राम्रो हुन्छ, अर्कोचोटि नराम्रो भइदिन्छ, एकचोटि राम्रो हुन्छ, अर्कोचोटि नराम्रो भइदिन्छ, श्रीमान जहिले पनि रुष्ट, अनि आफ्नै जिन्दगी देखेर के भयो त, हामीलाई चाहिँ धिक्कार चाहिँ लाग्दछ प्रियहरू। के तपाईँ हामी साँच्चै नै येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ? त्यो क्रुसमा टाँगिन यस कारणले पनि आवश्यक छ। पहिलो कुरा चाहिँ के हो त, हाम्रो त्यो पुरानो जीवन चाहिँ के भयो त, अन्त्य हुनलाई आवश्यक छ। त्यसको एउटै मात्र उपाय चाहिँ के भयो त, क्रुसमा टाँगिएर। र दोस्रो, हामी क्रुसमा टाँगिन यस कारणले पनि महत्त्वपूर्ण छ कि के भयो त, येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा टाँगिनु हुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ सबै आफ्नो क्रोध र सबै पाप चाहिँ उहाँमा राखिदिनु भयो, होइन? र के भयो त, उहाँले चाहिँ त्यो सबै कुरा।
र उहाँले चाहिँ के हो त परमेश्वरको त्यो क्रोधलाई चाहिँ शान्त गर्नुभयो। र त्यो येशू ख्रीष्टले त्यो शान्त गर्नुभएको कुरामा चाहिँ के हो त हामी पनि सहभागी हुन एकदमै आवश्यक छ। नभए त हामी पनि फेरि परमेश्वरको क्रोधमा नै रहन्छौँ, हामी पनि फेरि के हो त परमेश्वरको रिसमा नै रहन्छौँ। एउटा विद्वानले यसरी भन्नुभएको छ कि येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा टाँगिनु हुँदाखेरि चाहिँ परमेश्वरले पनि हामीलाई त्यो क्रुसमा चाहिँ राखिदिनु भयो अरे कि, होइन, उहाँसँग मिलापमा ल्याउनको निम्ति। अनि यो चाहिँ कस्तो हो रे भन्दाखेरि चाहिँ सपोज एउटा किताब छ, यो चाहिँ अब येशू ख्रीष्ट भन्ने किताब भनौँ न, होइन, येशू ख्रीष्ट भन्ने किताब। र के हो त कलवरी क्रुसमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ के हो त क्रुसमा चाहिँ उहाँ टाँगिनु हुँदाखेरि चाहिँ परमेश्वरले सबै क्रोध आफ्नो त्यो आगोमा चाहिँ यो किताबलाई राखिदिएको जस्तै हो अरे कि, होइन, यो किताबलाई चाहिँ के हो त आगोमा चाहिँ जलाएको जस्तै हो अरे। तर के हो त परमेश्वरले चाहिँ के गर्नुभयो अरे, त्यो म चाहिँ म भन्ने छु, होइन, म भन्ने छु। र के हो त परमेश्वरले चाहिँ के गर्नुभयो अरे, त्यो किताबभित्र चाहिँ के हो त मलाई पनि राखिदिनु भयो अरे क्या यसरी त्यो कलवरी क्रुसमा, होइन, मलाई पनि राखिदिनु भयो। अब भन्नुहोस् त, यदि यो किताब चाहिँ आगोमा जल्यो भने त्यो भित्रको यो पेपर मात्र बच्छ त, होइन? एउटा एकदमै भयङ्कर आगोमा चाहिँ मैले यो किताबलाई चाहिँ राखिदियो भने त के हुन्छ त, यसभित्र भएका सबै कुराहरू पनि के हुन्छ त जल्छन्, नष्ट हुन्छन्। हो, अनि परमेश्वरले पनि हामीलाई त्यही नै गर्नुभयो अरे कलवरी क्रुसमा, होइन? येशू ख्रीष्ट चाहिँ त्यो ठुलो किताबको रूपमा चाहिँ सबै क्रोध सबै पापहरू चाहिँ उहाँले लिनुभयो, अनि हामी पनि त फेरि बाँच्नु थियो नि, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई पनि के भयो त त्यो क्रोधमा चाहिँ यसरी भित्र राखिदिनु भयो अरे। तर खुसीको कुरा चाहिँ के भयो त, येशू ख्रीष्टले त्यो सबै क्रोधहरू लिनुभयो, त्यो सँगै के भयो त हामीलाई पनि बचाउनु भयो भनेर चाहिँ विद्वानले चाहिँ भन्नुहुन्थ्यो है। प्रियहरू, क्रिस्चियन जीवन तपाईँको सुरुवात भएको छ कि छैन? क्रुसमा टाँगिएकाहरू, येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएकाहरूको मात्र क्रिस्चियन जीवन चाहिँ सुरु भएको छ। र अर्को एउटा कुरा भनेर म वचनको अन्ततिर जाँदछु। यो नयाँ करारमा चाहिँ येशू ख्रीष्टसँग क्रुसमा टाँगिएको कुरालाई चाहिँ के हो त बप्तिस्मासँग पनि जोडिएको छ है, बप्तिस्मासँग पनि जोडिएको छ, हैन? कलसीको पुस्तक 2 अध्यायको 12 पदमा चाहिँ हामी त्यो कुराहरू पाउँछौँ, हैन? सबैजनाले हेर्नुहोस्, कलसीको पुस्तक 2 अध्यायको 12 पद। हामीलाई बप्तिस्मा लिन पनि आवश्यक छ, त्यो एउटा विधि मण्डलीको भनेर भनेका छौँ। तर यसलाई पनि के हो त, यो चाहिँ क्रुसमा टाँगिने कुरालाई चाहिँ बप्तिस्मासँग पनि पावलले चाहिँ जोडेका छन्, हैन? कलसी 2 अध्यायको 12 पदमा चाहिँ यसरी लेखेको छ। कलसी 2 अध्यायको 12 पद, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो। आमेन, है। त्यो क्रुसमा टाँगिनु, गाडिनु र तेस्रो दिनमा फेरि पुनरुत्थान हुने कुरालाई चाहिँ के भयो त, आज जुन हामी पानीको बप्तिस्मा लिन्छौँ त्योसँग पनि के भयो त एक प्रकारले तुलना चाहिँ गरिएको छ प्रियहरू। किन भन्दाखेरि त्यो नभइकन क्रिस्चियन जीवनको एउटा सही सुरुवात हुँदैन, है, ठिक सुरुवात हुँदैन। बप्तिस्मा लिँदाखेरि हो, पहिला पुरानो करारमा चाहिँ के हो त, अब पावलले चाहिँ पुरानो करारमा जुन खतनाको कुरा गरेको थियो, होइन, खतनाको कुरासँग चाहिँ एउटा बप्तिस्माको तुलना गरेका छन्। पुरानो करारमा चाहिँ यहुदीहरूले चाहिँ खतना गर्ने, उनीहरूले पनि बप्तिस्मा लिन्थे। त्यो चाहिँ किन लिन्थे भन्दाखेरि चाहिँ खतना नगरेसम्म उनीहरू चाहिँ के भयो त आफ्नो त्यो समुदायको व्यक्ति भनेर गनिँदैन थियो कि, होइन? त्यो चाहिँ अहिलेको समयमा चाहिँ अब हामीले यसो बुझ्दाखेरि चाहिँ व्रतबन्ध गरे जस्तै हो कि। व्रतबन्ध नगरेसम्म मलाई पनि खासै धेरै थाहा थिएन, हुन त बच्चा बेला मेरो व्रतबन्ध भइसकेको थियो, तैपनि व्रतबन्धको अर्थ के रहेछ भन्न चाहिँ मैले धेरै पछि मात्र बुझेँ, होइन?
त्यो व्रतबन्धन त्यो परिवारमा जन्मेर मात्र हुँदैन, उसको चाहिँ के हो त व्रतबन्ध गर्नुपर्छ। व्रतबन्ध गरेपछि मात्रै के हो त त्यो एउटा समुदाय गुठी हैन, त्यसको चाहिँ ऊ आधिकारिक व्यक्ति हुन पाउने रहेछ है। र व्रतबन्ध नगरेको व्यक्तिले त आफ्नो आमा अथवा हैन बुबालाई चाहिँ दाखमद्य पनि दिन नपाउने रहेछ। धेरै पछि मात्र मैले यो थाहा पाएँ। किन भन्दाखेरि ऊ अझसम्म त्यो समुदायको चाहिँ सदस्य नै भएको छैन हैन, त्यो अधिकारै पाएको छैन। ऊ चाहिँ एउटा एक प्रकारले बहिष्कार गरेको जस्तो हो जसले चाहिँ व्रतबन्ध गरेको छैन। र खतना र बप्तिस्मा चाहिँ यहुदीहरूको निम्ति त्यस्तै नै थियो। यहुदी भएर जन्मिनु मात्र होइन, तर के हो त जबसम्मले खतना र पछि गएर बप्तिस्मा होइन, पानीको बप्तिस्मा त्यो लिएपछि मात्र बल्ल चाहिँ के हो त ऊ चाहिँ अब उसलाई चाहिँ आफ्नो समुदायमा आफ्नो समूहमा चाहिँ उनीहरूलाई चाहिँ welcome गरिन्थ्यो कि ल है अब चाहिँ यो हामीलाई सदस्य हो भनेर चाहिँ मानिन्थ्यो। र बप्तिस्मा दिने यूहन्नाले चाहिँ त्यही बप्तिस्मामा अर्को एउटा कुरा चाहिँ हैन उसले चाहिँ जोड दिएका छन्। यो चाहिँ के हो त त्यो मात्र होइन है, तिमीहरूले चाहिँ आफ्नो पश्चाताप पनि हो यो हैन, परमेश्वरको निम्ति तिमीहरूको हृदय चाहिँ तयार, म चाहिँ मेरो पाप छोडेर त्यागेर चाहिँ के हो त परमेश्वरको निम्ति म तयार छु भन्ने चिन्ह पनि हो। त्यही भएर बप्तिस्मा दिने यूहन्नाले चाहिँ हैन पश्चाताप गर तिमीहरू भन्दै परमेश्वरको सन्देश चाहिँ दिँदै आए है। तर पावलले चाहिँ के हो त यही बप्तिस्मालाई चाहिँ यो ख्रीष्टसँगै क्रुसमा टाँगिएको कुरासँग चाहिँ जोडिएका छन्। ख्रीष्टसँगै क्रुसमा टाँगिनु। त्यस कारणले गर्दाखेरि के हो त जब कोही मान्छेले चाहिँ बप्तिस्मा लिन्छु भन्छ तब के हो त उसले चाहिँ यो कुरा चाहिँ ख्याल, अब हामी एक प्रकारले त्यो पानीमा जानु भनेको चाहिँ के हो त येशू ख्रीष्टसँगै क्रुसमा चाहिँ म टाँगिन्छु, टाँगिँदैछु भनेको हो। मलाई चाहिँ के हो त अब मेरो पुरानो संसारको जीवन, पुरानो रीतिरिवाज, मेरो पुरानो त्यो श्रीमान जसले चाहिँ अति नै सबै नियम कानुन 100मा 100% पालना गर्न लाउँछ, म चाहिँ सक्दिनँ, अब त्योसँग म जिउन सक्दिनँ, म चाहिँ के हो त त्यसलाई छोड्छु भनेर के हो त अब म चाहिँ मर्छु भन्ने तयारी हो त्यो चाहिँ। जब पानीमा जान्छौँ त्यो येशू ख्रीष्टसँगै क्रुसमा जानलाई चाहिँ ऊ तयार भएको। र बप्तिस्मामा के हो त त्यो व्यक्ति चाहिँ पानीमा पुरै डुब्छ हैन, पानीमा पुरै डुब्नु चाहिँ के भयो त यहाँ लेख्छ कि जसरी येशू ख्रीष्ट पनि के हुनुभयो, गाडिनु भयो हैन। जब उहाँ गाडिनु भयो उहाँ चाहिँ जमिन मुनि हुनुहुन्थ्यो, लासलाई त कसैले देख्दैन नि, देख्छ र जमिनभित्र भएको लासलाई है। र के हो त त्यो पानीभित्र जानु भनेको पनि के हो त म येशू ख्रीष्टसँग क्रुसमा टाँगिएँ, मरेँ, म येशू ख्रीष्टसँग गाडिएँ। र के हो त जब चाहिँ ऊ पानीबाट फेरि माथि आउँछ तब के हो त त्यो बप्तिस्मा लिएको व्यक्ति चाहिँ येशू ख्रीष्टसँगै जसरी उहाँ तेस्रो दिनमा चाहिँ उहाँ फेरि त्यो आफ्नो चिहानबाट चाहिँ बौरी उठ्नुभयो, उहाँ फेरि देखा पर्नुभयो, हो त्यो पानीबाट निस्कनु चाहिँ के हो त फेरि ख्रीष्टमा चाहिँ अब नयाँ भएर त्यो नयाँ भएर जन्मेको एउटा चिन्ह हैन। हुन त त्यसको सुरुवात त हाम्रो पाप विश्वासद्वारा र येशू ख्रीष्टलाई ग्रहण गरेर सुरु हुन्छ, तर एक प्रकारले आधिकारिक रूपमा चाहिँ के हो त जब त्यो बप्तिस्मा लिएर चाहिँ जब त्यो पानीबाट निस्किन्छ ऊ पनि येशू ख्रीष्ट जस्तै के हो त तेस्रो दिनमा जसरी उहाँ चाहिँ बौरी उठ्नुभयो त्यो व्यक्ति पनि के हो त येशू ख्रीष्टसँगै नै उहाँसँग नयाँ जीवनमा प्रवेश गरेको चाहिँ एउटा चिन्ह जस्तैको रूपमा चाहिँ लिएको छ। त्यही भएर हैन कलसीको पुस्तकमा चाहिँ पावलले त्यही कुरा भन्दछन्। त्यही बप्तिस्मामा हैन, बप्तिस्मामा चाहिँ तिमीहरू उहाँसँग के भयो त गाडियो, तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो। प्रियहरू, क्रुसमा टाँगिनु एकदमै आवश्यक र यो पहिलो स्टेप, अझ क्रिस्चियन हुनुको, ख्रीष्टलाई पछ्याउनुको पहिलो स्टेप, संसारको निम्ति मर्नु र ख्रीष्टको निम्ति बाँच्नु, ख्रीष्टको निम्ति जी उठ्नु चाहिँ के भयो त पहिलो स्टेप हो। अब त्यसो भए हामी के गर्ने त है? रोमीको 7 अध्यायको 4 पदमा हामीलाई एकदमै स्पष्टसँग दिएको छ हैन। रोमीको विशेष 7 अध्याय त यो विषयमा एकदमै धेरै क्लियरसँग लेखेको छ। रोमीको 7 अध्यायको 4 पदमा यहाँ यसरी लेखिएको छ, अब हामी पनि कलवरी क्रुसमा टाँगिएका छौँ, ख्रीष्टसँगै गाडिएका छौँ र ख्रीष्टसँगै जी उठाइएका छौँ भने अब के गर्ने? रोमी 7 अध्यायको 4 पदमा चाहिँ यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हो र हामी परमेश्वरको निम्ति फल फलाऔँ। है, हामी चाहिँ के हो त? अब परमेश्वरको निम्ति फल फलाऔँ। पहिला हामी चाहिँ के हो त? व्यवस्थाको निम्ति फल फलाउँथ्यौँ। त्यो व्यवस्थामा आफू ठिक देखाउनको निम्ति कामहरू कार्यहरू गर्थ्यौँ, होइन? धेरै पैसा नभए तापनि, सक्दै नसके तापनि मान्छेले चाहिँ भोज गर्ने, व्रतबन्ध गर्ने। किन भन्दाखेरि चाहिँ के हो त? त्यो ठिक देखाउनु पऱ्यो क्या, जसरी भए पनि। तर अब चाहिँ हामीलाई त्यो कुराको बाध्यता छैन। अब हामी चाहिँ के हो त? ख्रीष्टमा आएका छौँ। पावलले भनेका छन्, मैले चाहिँ के भयो त? तिमीहरूलाई चाहिँ ख्रीष्टको चाहिँ दुलही हुनको निम्ति चाहिँ होइन विवाह गरिदिएँ ख्रीष्टसँग भनेर छ। अब हामी चाहिँ के भयो त? अब हाम्रो हैसियत, हाम्रो परिचय चाहिँ के भयो त? रीतिरिवाज र व्यवस्थाको पत्नी होइन, हामी त्यो मरिसकेका छौँ र अब चाहिँ हामी ख्रीष्टका दुलहीहरू हौँ। हाम्रो श्रीमान बदलिएको छ। अब हामी रीतिरिवाजको अधीनतामा भएका श्रीमतीहरू होइनौँ, तर ख्रीष्टको अनुग्रहको अधीनतामा रहेका चाहिँ उहाँका दुलहीहरू हौँ। अब उहाँको निम्ति फल फलाऔँ, होइन? उहाँको इच्छा के छ त्यो जान्ने कुरामा चाहिँ हामीहरू आफ्नो मन लगाऔँ भनेर चाहिँ यहाँ भनेको छ। रोमी 6 अध्यायको 11 देखि 14 पदमा यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है। रोमी 6 अध्यायको 11 देखि 14 पदमा, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषाहरू अनुसार चल्न नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनका रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको उत्तर यहाँ चाहिँ दिँदछ। ल, मैले यत्रो कुरा भने, मलाई विश्वास छ हामीहरू सबैजना यहाँ चाहिँ क्रिस्चियनहरू हौँ, होइन? पक्का यो कुरामा चाहिँ विश्वास छ। तर तपाईँहरू कतिजनाले चाहिँ क्रुसमा टाँगिएर एकदमै पीडा थियो, मरेको अनुभव कतिजनाले गर्नुभएको छ है? कतिजनाले चाहिँ म चाहिँ साँच्चै नै क्रुसमा टाँगेको छु भनेर आजभन्दा पहिले कहिले भन्नुभएको थियो? म त मरिसकेँ है, मरिसकेँ म भनेर कतिजनाले भन्नुभएको थियो त? म त संसारको निम्ति मरिसकेँ, लास भइसकेँ, अब म त येशू ख्रीष्टको निम्ति चाहिँ बाँचेको छु। त्यो कति पीडा थियो, ओहो येशू ख्रीष्टलाई मैले पनि त्यो पीडा भोगेँ भनेर हामीले कतिजना कसैले भन्छौँ त? भन्दैनौँ, होइन? तर नभने तापनि यहाँ एउटा एकदम होइन 11 पदमा यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरका लागि जीवित भएका ठान्नुपर्छ। त्यो अनुभव नहोला तर पनि के हो त? त्यो चाहिँ भएकै छ भनेर चाहिँ पावलले भन्छ। त्यो नभइकन त हामी क्रिस्चियनै हुन सक्दैनौँ त, होइन? त्यो नभइकन हामी क्रिस्चियनै हुन सक्दैनौँ। त्यो भनेको मलाई चाहिँ बच्चा बेलामा व्रतबन्ध गरिदियो तर मलाई थाहा छैन कि है, भइसकेको छ, म क्रिस्चियन हुनुभन्दा अगाडि नै मेरो व्रतबन्ध भइसकेको छ तर मलाई थाहा छैन, होइन? अब म हिन्दू नै भइराखेको भए चाहिँ के हो त? मलाई व्रतबन्ध के के हुन्छ मलाई खासै थाहा छैन, म त मेरो व्रतबन्ध भएको छैन भन्न पाएन अरे क्या मैले, होइन? त्यो भइसक्यो मेरो, म व्रतबन्ध भइसक्यो भनेर मैले सबैलाई भन्नु पऱ्यो अरे। हो, यहाँ पनि त्यस्तै नै हो, ठान्नुपर्छ। अब म क्रुसमा चाहिँ के भयो त? टाँगिसकेको छु है। यो ठान्नु पनि महत्त्वपूर्ण कुरा हो। यो ठान्ने कुराले पनि के भयो त? अनि के भयो त? हाम्रो जिन्दगीका धेरै कुराहरूलाई चाहिँ निश्चित गर्छ। त्यसको एउटा उदाहरण चाहिँ म तपाईँलाई दिन्छु। एकचोटि चाहिँ चाइनामा चाहिँ एउटा मान्छे चाहिँ रेलमा चाहिँ गइराखेको रहेछ, होइन, रेलमा गइराखेको रहेछ। अनि त्यसपछि त्यो रेलमा गइराखेको बेलामा चाहिँ ऊ चाहिँ एउटा डिब्बामा छिरेछ। ऊ चाहिँ क्रिस्चियन रहेछ, त्यो मान्छे चाहिँ क्रिस्चियन रहेछ। अनि रेलमा गइराखेको रहेछ। अनि त्यो रेलको डिब्बा उसले खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ तिनजना मान्छेहरू रहेछ अरे कि, तिनजना मान्छेहरू। र उनीहरू चाहिँ के हो त, तास खेल्नलाई चाहिँ ठ्याक्क रेडी भएर बसेका रहेछन्, होइन, तास खेल्नलाई चाहिँ रेडी भएर बसेका रहेछन्। अनि त्यसपछि त्यो तिनैजनाले चाहिँ त्यो उसलाई देख्ने बित्तिकै के हो त, तिनैजना एकदमै खुसी भएछ अरे कि। अनि भनेछ अरे, ओहो साथी ल तिमी आयो त हामीलाई यति खुसी लाग्यो, किन भन्दाखेरि हामी यहाँ तास खेल्ने भनेर बस्या, तर तास खेल्नलाई चाहिँ चारजना चाहिन्छ, चारजना नभइकन यो गेम हुँदैन। अब तिमी पनि आयो, मलाई चाहिँ हामीलाई एकदमै खुसी लाग्यो, ल तिमी पनि बस भनेर चाहिँ उसले भनेछ अरे कि। अनि त्यो व्यक्तिले चाहिँ भनेछ, अँ साथी ठिकै भन्यो तिमीले भन्नलाई चाहिँ, मलाई तास पनि खेल्न आउँथ्यो, होइन, तास पनि खेल्न चाहिँ मलाई आउँथ्यो, तर के हो त, सरी है, मैले त मेरो तास खेल्ने हातै ल्याउन बिर्सेछु है भनेर चाहिँ उसले भनेछ अरे कि, होइन। तास खेल्न पनि आउँछ, तर के हो त, मैले चाहिँ मेरो त्यो तास खेल्ने हात चाहिँ ल्याउन बिर्सेँ है मसँग भनेर उसले भनेछ अरे कि। उनीहरू चाहिँ अब तिनजना चाहिँ अलमल्ल परेछ अरे, के भने होला यसले, होइन, हात त उसको शरीरमै छ, तर पनि हात ल्याउन बिर्से भन्छ फेरि भनेर भनेछ अरे। मैले के भनेको तिमीले, हात त तिमीसँगै छ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ भनेछ अरे, म चाहिँ क्रिस्चियन हो, होइन, हो यो हातले तास खेल्न सक्छ, तर के हो त, अब चाहिँ यो हातले चाहिँ तास खेल्न जान्दैन, किन भन्दाखेरि के त म क्रिस्चियन भइसकेँ भनेर चाहिँ उसले भनेछ अरे है। अर्थात् ऊ क्रिस्चियन ठाने हो उसले आफैलाई। अनि यहाँ पनि त्यही कुरा भनेको छ, पहिला भएझैँ शरीरका अङ्गहरूलाई चाहिँ के हो त, पापको निम्ति समर्पण गरी, तास खेल्ने, जुवा खेल्ने, खैनी मार्ने, सबै कुराको निम्ति समर्पण गरिएको कुराहरू, तर त्यो सबै कुराहरूको निम्ति अब मरिसकेर ख्रीष्टको निम्ति बाँचिसकेको कारणले गर्दाखेरि चाहिँ के हो त, अब उसले चाहिँ भन्छ कि मैले हात ल्याउन बिर्सेँ, होइन, किन मसँग भएको हातहरू त येशू ख्रीष्टको हो, अब यो हातहरूले तास खेल्दैन, अब यो हातहरूले खैनी मार्दैन, होइन, मसँग भएको मन येशू ख्रीष्टको हो, यसले के भयो त, अरूलाई नराम्रो भन्दैन, अरूलाई सराप्दैन। हो यो नयाँ जन्म, जब हामी ख्रीष्टमा भएको नयाँ जन्म म छु भन्ने ठान्छौँ नि, हो यसरी नै हाम्रो जीवनमा चाहिँ फलहरू फल्छ प्रियहरू। यहाँ रोमीको 6 अध्यायको 11 देखि 14 पदमा त्यही कुरा भनेको छ कि पापको निम्ति पहिला तिमीहरूले चाहिँ समर्पण गरेका थियो, तर अब तिमीहरू त्यसको निम्ति मरेर, होइन, अब तिमीहरू चाहिँ ख्रीष्टको निम्ति चाहिँ जी उठाइएका छौ, अब त्यही अनुसारको चाहिँ फल फलाऊ भनेर चाहिँ यहाँ भनेको छ। प्रियहरू, येशू ख्रीष्टसँगै कलवरी क्रुसमा टाँगिनु, त्यो क्रुसमा टाँगिने र उहाँसँगै जी उठायौँ भने चाहिँ के हुन्छ त, त्यो क्रुसमा चाहिँ म भन्ने कुरालाई चाहिँ त्यहाँ चाहिँ टाँगिएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा। र यसले के कुरा हामीलाई बताउँछ भन्दाखेरि चाहिँ अब येशू ख्रीष्टको चाहिँ हाम्रो जीवनमा पुरा अधिकार छ, होइन। त्यही कुरा भनेको छ कि जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु। अब उपरान्त म जिउँदिनँ, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब हाम्रो जीवनमा कुनै पनि कुराको चाहिँ के हो त, अधिकार छैन। मेरो जीवनमा मेरो आफ्नै पनि अधिकार छैन प्रियहरू, तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेको अर्थ चाहिँ के हो त, अब ख्रीष्टको पुरै अधिकार चाहिँ तपाईँ र मेरो जीवनमा छ। र त्यति उहाँले अधिकार मात्र जमाउनु भएको छैन, होइन, जसले मलाई प्रेम गर्नुहुन्छ र जसले मेरो निम्ति आफैलाई समर्पण अर्पण गर्नुभयो। परमेश्वरको पूर्ण अधिकार, येशू ख्रीष्टको पूर्ण अधिकार मेरो जीवनमा पनि छ। र अर्को कुरा चाहिँ के हो त, उहाँको प्रेम र उहाँको सुरक्षा पनि अब चाहिँ मेरो भएको छ। किन भन्दाखेरि यहाँ विवाह भएकाहरू र नभएकाहरूलाई पनि थाहा छ कि श्रीमती भएपछि श्रीमानको सबै कुराको चाहिँ के हो त, सबै कुरामाथि उसको चाहिँ हक लाग्छ, होइन र, अधिकार लाग्छ, हक लाग्छ। अनि यहाँ पनि यसरी नै के हो त, यहाँ पनि हामी पनि क्रुसमा टाँगिएर पुरानो जीवनलाई छोडेर त्यागेर त्यो पुरानो मालिकप्रति व्यवस्थाप्रति हामी चाहिँ मरेर ख्रीष्टसँग हामीले दुलही र दुलाको सम्बन्ध राखेका छौँ भने अब उहाँको अधिकार हाम्रो जीवनमा छ र उहाँको प्रेम र उहाँको सुरक्षा, होइन, र ख्रीष्टमा जति पनि असल कुराहरू छन् ती सबैको अधिकार पनि हामीसँग छ। यो हाम्रो निम्ति क्रिस्चियन जीवन जिउनको निम्ति कति ठुलो साहस, कति ठुलो उत्साह। तर त्यसको पहिलो स्टेप चाहिँ के हो त? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब तपाईँ टाँगिनु भएको छ कि छैन? तपाईँ क्रिस्चियन जीवनको त्यो सुरुको कदम तपाईँले चाल्नु भएको छ कि छैन? तपाईँ हामी आफै नै विचार गरौँ। हुन्छ, परमेश्वरले।